ॐ श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री स्वस्थानी परमेश्वर्यै नमः। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैरे वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयते। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वरी। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्री स्वस्थानी परमेश्वर्यै नमः। अथ द्वितीयो अध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ। तहाँ उपरान्त अघि यो संसार पद्मकल्पमा जलमय छँदा ब्रह्मस्वरूप विष्णुका नाभिदेखि सहस्रदल हजार पात कमल उत्पन्न भयो। त्यसै कमलमा ब्रह्मा उत्पन्न भएर संसारको सृष्टि गर्ने विचार गर्न लागे। त्यसै बखत विष्णुका कानेगुजीदेखि बडा वीर पराक्रमी मधुकैटभ नामका दुई दैत्य जन्मे। ती तिनै मधु र कैटभ दैत्यका दाजुभाइ कहाँ के छ भनी जलमय संसारमा घुम्न लागे। घुम्दा घुम्दा ब्रह्मा बसेको सहस्रदल कमलनेर पुगे। कमलको डाँठ देखेर त्यसैबाट माथि गई ब्रह्मालाई देखेर तिनलाई खसाल्न तयार भए। त्यो देखेर ब्रह्माले डराई योगमायाको आराधना गरे। त्यो देखि योगमाया पनि खुसी भई चाँडै नै प्रकट भइन् र उनीसित ब्रह्माले बिन्ती गरे, हे ईश्वरी, विष्णुलाई जागा गराइदिनुहोस्। यो सुनेर योगमायाले विष्णुलाई जागा गराइन्। विष्णुले जागा भएर मधु र कैटभ दुई दैत्यलाई अघिल्तिर बसाली राखेको देखे। विष्णुलाई खुब रिस उठ्यो र ओहो लडौँ भनी उठे। दिव्य 5000 वर्षसम्म घनघोर लडाइँ पर्यो, तैपनि मधु र कैटभ दैत्यलाई जित्न सकेनन्। विष्णुले, हे दैत्य हो, क्या बा तिमीहरू वीर रहेछ, तिम्रो सूर्याई देख्दा म खुसी भएँ, वरदान माग, म खुसी साथ दिन्छु भनी आज्ञा गर्नुभयो। त्यो सुन्नासाथ मधु र कैटभ दैत्यलाई घमण्ड चढिहाल्यो। उनीहरूले भने, हे विष्णु, युद्धमा कसले जित्यो? जो हार्ने उही वरदान दिने, यो कस्तो गजबको कुरो हो। बरु हामीसित वर माग, जे भन्दछौ हामी उही दिन्छौँ। यस्तो मधु र कैटभको वचन सुनेर विष्णुले आज्ञा गर्नुभयो, हे मधु कैटभ, तिमीहरूले बेस कुरो भन्यौ, म तिमीहरूसँग वर माग्दछु, तर बाचा बाँधेर माग्दछु। मधु र कैटभ दैत्यले तिमी जे माग्दछौ हामी उही दिन्छौँ भनी बाचा गरेर विष्णुले मुसुक्क हाँसी आज्ञा गर्नुभयो, दैत्य हो, मैले अरू माग्ने वर के छ र? म खालि यही वर माग्छु कि मेरा हातबाट तिमीहरूको मरण होस्। यस्तो सुनि मधु र कैटभ दैत्यले भने, हे विष्णु, तिमीले कपट गर्यौ, हामीले बाचा हारिसकेका छौँ, जो माग्यौ सो वर दिन्छौँ, तर हामीलाई पानी नभएको ठाउँमा मर्न पाउँदैनौ। त्यो दैत्यले सबैतिर पानी देखेर छट्याइ गरी भनेका थिए, तर विष्णुले त्यो बुझी ती दुवै दैत्यलाई काखमा राखी सजिलैसित मारे। तिनै दैत्यको बोसो ठण्डामा तुषाराले पानी जमे जस्तो गरी समुद्रको जलमा पर्यो र पृथ्वी भएन, बासु पर्वत भए, हाडले पत्थर भयो। त्योदेखि ब्रह्माले अब संसार सृष्टि गर्नु पर्यो भन्ने विचार गरेर पहिले चतुर्दश भुवन 14 लोक सृष्टि गरे। यी यिनै हुन् भूर्लोक, भुवर्लोक, स्वर्गलोक, महर्लोक, जनलोक, तपलोक, सत्यलोक। यी माथिका रतल, वितल, सुतल, तलातल, महातल, रसातल, पातल यति तलका लोक हुन्।
फेरि द्वीपहरू सृष्टि गरे। ती नै हुन् जम्बुद्वीप, प्लक्षद्वीप, शाल्मलीद्वीप, कुशद्वीप, क्रौञ्चद्वीप, शाकद्वीप, पुष्करद्वीप। यी द्वीपहरू पहिले भन्दा दोस्रो दोब्बर बढी, यस्तै गरी उत्तरोत्तर बढी छन्। यिनी सात सृष्टि गरे। ती यिनै हुन् क्षीरोद समुद्र, ईश्वरद समुद्र, सुरद समुद्र, घृत समुद्र, क्षीर समुद्र, दधिमण्ड समुद्र, शुद्धोद समुद्र। यी समुद्र पनि द्वीप भई उत्तर उत्तर बढी छन्। जीव जम्बुद्वीप क्षीर समुद्रले बेरिएको छ। त्यहाँ आग्नेन्द्र नामका राज्य गर्दछन्। दोस्रो प्लक्षद्वीप क्षीर समुद्रले बेरिएको छ। त्यहाँ इद्मजीव राजा छन्। तेस्रो शाल्मली द्वीप सुरत समुद्रले भेटिन्छ। त्यहाँ यज्ञबाहु राजा छन्। चौथो कुशद्वीप घृत समुद्रले बेरिएको छ। त्यहाँ हिरण्यरेता नामक राजा छन्। छैटौँ शाकद्वीप दधिमण्ड समुद्रले भेरिएको छ। यहाँ मेधातिथि राजा छन्। सात पुष्करद्वीप शुद्ध समुद्रले बेरिएको छ। त्यहाँ विधिहोत्र राजा छन्। जम्बुद्वीपको विस्तार लाख योजन छ। यो कमलगट्टा जस्तो गोल छ। यसमा 9-9 हजार योजन विस्तारका 9 खण्ड छन्। यस्तो पृथ्वीको सृष्टि गरी फेरि अष्टपर्वत सृष्टि गर्न लागे। त यति यिनै सुमेरु पर्वत, गन्धमादन पर्वत, कैलाश पर्वत, हिमालय पर्वत, त्रिकुट पर्वत, चित्रकूट पर्वत, चन्द्रकूट पर्वत, चन्द्रान्तक पर्वत, अग्निपछि अनिपछि अगस्त्य मुनि ब्रह्माले प्राणीहरूको सृष्टि गरौँ भन्ने विचारले श्री महादेव कहाँ गए तपस्या गर्न लागे। दिव्य 12,000 वर्षसम्म अति कष्ट गरी तपस्या गर्दा महादेवले खुसी भएर दर्शन दिनुभयो र भन्नुभयो, हे ब्रह्मा, तिम्रो भक्तिदेखि म खुसी भएँ, वर माग। यस्तो सुनि महादेवलाई नाना उपचारले पूजा गरी ब्रह्मा स्तुति गर्न लागे। हे परमेश्वर, हजुर कस्तो हुनुहुन्छ भने आफ्ना मायाले संसार चाहिँ आफ्नै मायामा भुले जस्तो भइरहनु भएका यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। फेरि एक मूर्तिले तीन मूर्ति ब्रह्मा विष्णु महेश्वर भइरहेका यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। हे ईश्वर, हजुरको महिमा वर्णन गर्न हजार मुख भएका शेषनाग पनि सक्दैनन्, म कसरी सकौँला? हजुरका प्रसादले भुवन पाताल द्वीप पर्वत समुद्र सब सृष्टि गरे। अब प्राणी सृष्टि गर्न सकौँ भनी वरदान पाऊँ। यस्तो प्रार्थना सुनेर महादेवले हे सुरेश्वर, सृष्टि गर्न लागेका तिमीले प्राणी सृष्टि गर्न पनि सके भनी वरदान दिनुभयो। यति भएपछि खुब खुसी भएर ब्रह्माजी श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी सृष्टि गर्न भनी सुमेरु पर्वतमा गए। शिवजी त्यहाँ अन्तर्धान हुनुभयो। ब्रह्माले सुमेरु पर्वतमा गए। शिवलोक, विष्णुलोक, ब्रह्मलोक, उमालोक, स्कन्दलोक यस्ता धेरै लोक सृष्टि गरे। सबभन्दा माथि धर्मलोक सृष्टि गरे। फेरि सुमेरु पर्वतका पूर्व दिशामा ऐरावती, आग्नेय कोणमा शुद्धावती, दक्षिण दिशामा यमपुरी, नैऋत्य कोणमा कृष्णावती, पश्चिम दिशामा श्राद्धावती, वायव्य कोणमा गन्धावती, उत्तर दिशामा अलकापुरी, ईशान कोणमा यशोमती सृष्टि गरे। यति गरी प्राणी सृष्टि गर्नलाई प्राणी सृष्टिको उठान सुन्दैमा अगस्त्य ऋषि खुसी हुनुभयो र भन्नुभयो, हजुरको वचन रूपी अमृत मेरा कानले जति पान गरे पनि अगाउँदिन। यो सुनि कुमारजी विस्तार गरी भन्न लाग्नुभयो। पहिले ब्रह्माजीले मनले चिताउन साथ कश्यप आदि ऋषिको सृष्टि भयो। कश्यप ऋषिका अदिति, दिति, धनु, काटा, घोरा, सिमिका, क्रोधा, प्राधा, बलिष्ठा, विनता, कपिला, कद्रु, मनु यस्ता नाम गरेका 13 पत्नी थिए। दितिका घरबाट हिरण्यकश्यप आदि दैत्य जन्मे। अदितिका घरबाट चन्द्र, सूर्य, इन्द्र आदि 33 कोटी देवता जन्मे। धनुका घरबाट दानवहरू जन्मे। सिमिकाका घरबाट राहु जन्मे। क्रोधाका घरबाट रमा, तिलोत्तमा, उर्वशी आदि अप्सराहरू जन्मे। मनुका घरबाट ब्राह्मण, क्षेत्री, वैश्य र शूद्र यति चार प्रकारका मनुष्यहरू जन्मे। बलिष्ठा र विनताका घरबाट अरुण, करुण, सम्पाति, मयूर, कोकिल, सखेवा, जीवन, जीव, मुनिया, धोबिना, राजहंस आदि पक्षीहरू जन्मे। कपिलाका घरबाट कामधेनु, सिंह, शार्दुल, बाघ, हात्ती, घोडा, मृग, जरायु, गैँडा, खरायो आदि पशुहरू जन्मे। कद्रुका गर्भबाट शेषनाग, अनन्तनाग, वासुकीनाग, पद्मनाग, महापद्मनाग, कुलरी, कुलेरनाग, तक्षकनाग, सत्यनाग, अष्टनाग जन्मे। अगस्त्य मुनि यसरी देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, राक्षस, अप्सरा, नाग, मनुष्य, पशु पक्षी सृष्टि भएको देखि ब्रह्माले अब यिनीहरूको आहार सृष्टि गरौँ भनी धान, जौ, तिल आदि नाना अन्न सृष्टि गरे। हे अगस्त्य मुनि, यो म संक्षेपले मात्र भन्दछु, अरू पुराणबाट विस्तार बुझौला यति सृष्टिको कुरा भने। अब तिमीलाई जे सुन्नको इच्छा छ भन। यति कुमार आज्ञा गर्नुभयो। अगस्त्य मुनि, हे पार्वती नन्दन, कुन कुन भवनमा कुन कुन देवता छन्, दिक्पाल कसरी भए त्यो आज्ञा गर्नुहोस्। यस्तो सुनि कुमार आज्ञा गर्दछन्। हे अगस्त्य मुनि, कैलाश भुवनमा श्री महादेव छन्, वैकुण्ठ भुवनमा विष्णु छन्, सत्य भुवनमा ब्रह्मा छन्, उमा भुवनमा पार्वती छन्, कन्द भुवनमा कन्द कुमार छु, धुम्र भुवनमा ऋषि छन्, नैऋत्य भुवनमा ऋषि छन्। यति भुवनका कुरा भने अब दिक्पाल कसरी भए भन्दछु। कश्यप ऋषिका पुत्र इन्द्रले हिमालय पर्वतमा गएर धेरै कालसम्म कष्ट गरी तपस्या गर्दा श्री महादेव खुसी भए। हे इन्द्र, तिम्रो भक्तिदेखि म खुसी भएँ भनी वरदान दिई पूर्व दिशाको दिक्पाल अमरावतीको अधिपति मालिक गरी पठाए। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे श्री महादेव खुसी भए। अग्नि भनी नाम राखी आग्नेय कोणको दिक्पाल र शुद्धावतीको अधिपति गराई पठाए। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे।
महादेव खुसी भई निऋति भनी नाम राखी नैऋत्य कोणको दिक्पाल कृष्णावतीको मालिक गराई पठाए। फेरि अर्काले गई त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई वरुण भनी नाम राखी पश्चिम दिशाको दिक्पाल र श्रद्धावतीको मालिक गराई पठाए। फेरि अर्काले गई त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई यम भनी नाम राखी दक्षिण दिशाको दिक्पाल र यमपुरीको अधिपति गराई पठाए। फेरि 49 वायुले गई त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई वरदान ल्याऊ भनी आज्ञा गरे। 49 वायुले हामी 49 एकै हुन सकौँ, हामीलाई कोही कसैले नदेखोस्, मात्र शब्द मात्रै सुनोस्, बलमा पनि कसैले जित्न नपाओस् भन्दा महादेवले तथास्तु भनी वरदान दिई वायु भनी नाम राखी वायव्य कोणको दिक्पाललाई त्यहीको अधिपति गरी पठाए। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। महादेव खुसी भई विश्वकर्मा भनी नाम राखी ईशान कोणको दिक्पाललाई यशोमतीको अधिपति गराई पठाए। हे अगस्त्य मुनि, दिक्पालहरू कसरी भए त्यो मैले भने। अब महादेवकी स्त्री सती देवी मर्दा उत्पात भएको कुरा भन्दछु सुन। कुमारले यस्तो आज्ञा गरेको सुनि अगस्त्य मुनि भन्दछन्, हे कुमार, सती देवी महादेवकी स्त्री कसरी भइन्, कसरी तिनको मृत्यु भयो, के के उत्पात भयो त्यो आज्ञा गर्नुहोस्। यस्तो सुनि कुमार आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि सुन, अष्ट प्रजापतिमध्ये जेठा प्रजापति भए। तिनकी बिरणी नामकी स्त्री थिइन्। बिरणी गर्भिणी थिए भइन् र 10 महिनापछि छोरी जन्मिन्। तिनी खुब राम्री थिइन्। तिनको हजार सूर्यको जस्तो तेज थियो। 32 लक्षणले युक्त कमल जस्ता पत्र जस्ता आँखा थिए। बिहान पखको कलिलो घाम जस्तो दर्शनीय मनमोहक तेजिलो रूप थियो। त्यस्तै छोरी जन्मदा दक्ष प्रजापतिको मनमा खुब आनन्द लाग्यो। उनले आफ्ना पुरोहित वशिष्ठ आदि ऋषि र ज्योतिषीहरूलाई डाकी विधिपूर्वक न्वारन गराए। वशिष्ठ आदि ज्योतिषहरूले ज्योतिषशास्त्र विचार गरे भने दक्ष प्रजापति यस बालिकाको नाम सतीदेवी भयो भनी यिनी सतीदेवी नामले प्रख्यात हुनेछन् भनी नाम राखे। यस्तो सुनि दक्ष प्रजापतिले खुब खुसी भई श्रद्धापूर्वक गुरु पुरोहित ज्योतिषीहरूलाई दक्षिणा दान दिई भोजन गराएर विदा गरे। ऋषिमुनिहरूले राजालाई धन्यवाद दिई धन्य धन्य भनी आफ्नो आश्रममा गए। इति श्री स्कन्द पुराण केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायां सतीदेवी उत्पन्न नाम द्वितीयो अध्याय। ॐ उपनयतु मङ्गलं व सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधिता नवनलिन दल निवेक्षणः कृष्णकाले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी। देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पौत्रिणा पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र चित्तोद्धार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यत् यत् सकलं परस्मै नारायणायेति समर्पयामि। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वरी। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्री स्वस्थानी परमेश्वर्यै नमः। जय माता स्वस्थानी। स्वस्थानी माता की जय होस्। हर हर महादेव शम्भो। माघ महात्म्य श्री स्वस्थानी परमेश्वरीको यो कथा म हरेक दिन भिडियो लिएर उपस्थित हुनेछु। म आचार्य सुश्री गार्गी चौलागाई शाम्भवी। हजुरहरूले सुनेर लाभ लिनुहोला, पुण्य कमाउनुहोला। यो अति पावन महिना छ स्वस्थानी आजबाट जो हिजोबाट सुरु भएको छ र हजुरहरू सबैले जतिले भिडियो हेर्नु भएको छ, देश विदेश जहाँबाट हेर्नुभए पनि मेरो यो युट्युब च्यानल छ। यो युट्युब च्यानलबाट विभिन्न प्रकारका कथा, भजन, पुराणहरू, गीता, उपनिषद, सम्पूर्ण शास्त्रका प्रवचन पाठहरू हजुरहरूले सदैव सुन्न पाउनुहुनेछ र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला।